अनि मेरो नाम मन्जुल राई खम्बु राई हो।
र आज तपाईँले जुन यो किराँती राईको जुन चाहिँ तपाईँले एउटा नृत्य है सिकाउनु हुँदैछ नानीहरूलाई, यो चाहिँ तपाईँले कहिलेदेखि स्टार्ट गर्नुभएको?
यो हाम्रो 2014 डिसेम्बर 22 तारिकदेखिको आफ्नो जाति संस्कृतिलाई कायम राख्नुको लागि हामीले 2014देखिको सुरु गरेको हौँ। अनि यसको हाम्रो केन्द्रीय समिति हाम्रो हरसिङ लेबुङमा छ। अनि हामीले चाहिँ यहाँ यसको प्राइमेरी शिक्षाको निम्ति खालि यहाँनिर टाढोबाट आउने नानीहरूको लागि यहाँ हामीले हरसिङमा जानु अलिक टाढो पर्छ र पनि यहाँ एउटा तकबसिङमा सिङताम क्षेत्रीयले पनि यो आज पहल गरिरहेको छौँ।
र जुन तपाईँहरूको अहिले है खम्बु राई त तीन भागमा बाँडेको छ होइन संस्थाहरू, र तपाईँहरू चाहिँ त्यो तीन संस्थामा चाहिँ कुन चाहिँ संस्था हो तपाईँहरू?
हामी यो तीन भाग भन्दाखेरि पनि सबै खम्बु नै एउटै हो, आफ्नो आफ्नो केन्द्रीय समिति अलग अलग छ, तर हामी किराँती खम्बु राई सांस्कृतिक संस्थाको नै छत्र छायाको हौँ हामी चाहिँ।
र यो नृत्य चाहिँ तपाईँहरूले यो गाउँको मात्रै कि यहाँदेखि बाहिरको नानीहरूलाई पनि तपाईँहरूले सिकाउनुहुन्छ?
अब यहाँ नृत्य चाहिँ यस्तो हो, आफ्नो संस्कृतिलाई संरक्षण गर्नुको लागि हो भने चाहिँ यहाँ आफ्नो बाहिर भित्र होइन सबैलाई हामीले पत्राचार गरिसकेको छौँ। जो इच्छा हुने व्यक्तिहरू हुनुहुन्छ, युवा युवती बुढापाका सबैजना, उहाँ सबैजनालाई हामीले यहाँ एउटा तालिम दिने कोसिस गरिरहेको छौँ।
यो जुन नृत्य तपाईँहरूले गराउनु हुँदैछ यो चाहिँ के फ्री अफ कस्ट हो कि या यसको पैसा दिनुपर्छ कि?
यो फ्री अफ कस्ट भन्दाखेरि पनि अहिले हामीले साङदिवा साङदिमा जो हाम्रो गुरुबाउ गुरुआमाहरू आउनुहुन्छ उहाँहरूको लागि आदान प्रदान गाडीमा आउनु जानु कतिवटा विषयमा उहाँहरूको लागि पनि सोचेर हामीले अलिअलि मूल्य दिएको छौँ। मन्थली शुल्कहरू भन्छ, त्यो प्रकारले हामीले चलाइरहेको छौँ।
नानीहरूकोबाट चाहिँ के तपाईँहरूले मन्थली फिस लिनुहुन्छ?
हजुर, अहिले धेरै त लिएको छैन, अहिले 100 रुपियाँ गरेर लिएको छ उहाँको तालिमको लागि। त्यो 100 रुपियाँमा चाहिँ कस्तो हुन्छ भने उहाँको कोही बेला टाढो प्रोग्राम हुँदाखेरि उहाँको प्यारेन्ट्सहरू जो पनि आफ्नो नानीहरूको नृत्य हेर्नु इच्छा गर्छ उहाँहरूलाई पनि त्यसमा नै कन्ट्रिब्युट गरेर सिधै उहाँहरू पनि उपस्थित हुन सक्नुहुन्छ। यो एउटा आफ्नो संस्कृतिलाई एउटा लुप्त भएको देखेर साथै कतिपय विषयहरूमा हामी आफै पनि भुक्तभोगी पनि भएको थियौँ र आफ्नो संरक्षण हराउँदै जाँदाखेरि आफ्नो जाति भुलिँदै जाँदाखेरि आफू पनि विलय भएको जस्तो महसुस हुँदो रहेछ। र चाहिँ यसलाई चाहिँ सबै हाम्रो किराँती परिवारलाई ऊर्जाको निम्ति है सबै कुरो उहाँहरूले पनि जागरुकता होस्, यो हाम्रो सिल्ली नृत्यदेखि भाषा स्क्रिप्टहरू जति पनि छ उहाँहरूलाई चाहिँ हामीले फेरि नयाँ ऊर्जाको हिसाबमा नयाँ पाउला दिने मौकामा चाहिँ हामीले यो संरक्षणको लागि जमर्को कसेको हौँ। अब यो तालिम चाहिँ यस्तो हुन्छ, कति इच्छुक वर्गले चाँडै पनि हाम्रो गुरुबाउहरूसँग साङदिवा साङदिमासँग छिटो उहाँहरूले अभ्यास गरेर लिनु पनि सक्नुहुन्छ। कतिले 6 महिना वर्षमा पनि सिक्नु सक्दैन, उहाँहरूको चाहिँ निरन्तर रह्यो भने चाहिँ अवश्य नै यो उहाँहरूले पनि चाँडै प्राप्त गर्नु सक्छ यो तालिमलाई।
सिल्ली माने चाहिँ अब सिल्ली अथवा नेपालीमा सिधै हुन्थ्यो एउटा डान्स हो, तर यसलाई हामीले परपूर्वकालमा जाने हो भने चाहिँ हाम्रो पुर्खाहरूले पहिला जस्तो सिल्लीको अर्थ चाहिँ अब उधौली उभौली, विशेष गरेर उभौलीमा हामी धानहरू रोप्छौँ, कोदो रोप्छौँ। त्यतिखेर चाहिँ हाम्रो पारुहाङ सुन्ने अर्थात् शिव पार्वतीलाई खुसी पार्नको निमित्त चाहिँ डान्स गरेछन्, अर्थात् हाम्रो धान राम्रो फलाइदिनुहोस्, कोदो फलाइदिनुहोस् राम्रो, त्यसरी चाहिँ उहाँलाई खुसी पार्नको लागि चाहिँ अनेक अनेक प्रकारका डान्सहरू अथवा त्यो सिल्ली भन्छ हाम्रो, त्यो नृत्यहरू गर्ने गरिएको रहेछ। विशेषता त्यसको त्यही नै हो, अरू चाहिँ केही पनि छैन।
र जुन चाहिँ अहिले तपाईँले नानीहरूलाई तालिम दिनुहुँदैछ है, त्यसमा तपाईँलाई तालिम दिँदाखेरि कस्तो अनुभव भइरहेको छ?
अनुभवकै विषयमा लिने हो भने त म एउटा पुरो त नभनौँ, हाफ गुरु भनौँ, र पनि मलाई खुसी लाग्छ। किन भन्दाखेरि अहिले हाम्रो कल्चर हराएर गइरहेछ।
नानीले एउटा सेवा भनेको पनि थाहा छैन, सेवा भनेको के हो त्यो पनि थाहा छैन कतिलाई। त्यसैले अब कल्चर खोज्दै जाँदैछु। अब तालिम दिँदा त जम्मा अब यति खुसी लाग्छ कि नानीहरू एक दुईजना आउँछन्, दुई चारजनै भए पनि म आफ्नो जति सक्छु मेरो मन लगाएर, भन्छ नि गुरुले लुकाउँछ भन्छन्, तर म चाहिँ एउटा राई भएको नाताले सायद म लुकाएको जस्तो लाग्दैन। जति मैले जानेको नानीहरूलाई दिने काम गर्दैछु। जस्तो भाषा, लिपि पनि छ हाम्रो, लिपि पनि गर्दैछौँ अलिअलि। अनि विशेष चाहिँ हाम्रो यो संस्कृति मतलब डान्स, त्यसलाई चाहिँ चण्डी भन्छ। चण्डी चाहिँ हामी अब उँधौली र उँभौली अथवा वैशाखदेखि मङ्सिरभित्र दुईचोटि हामी गर्छौँ। त्यही विषय लिएर चाहिँ हामीले नानीहरूलाई अलिकति जागरुकता गरौँ भन्ने एउटा सोच हो। त्यसै विषयमा
र अहिलेसम्म कतिजना नानीहरू चाहिँ तपाईँले तालिम गर्नु हुँदैछ?
लगभग हामीले हरसिङ लगायत यहाँ टकभर गरेर 150देखि 200 त्यस्तै नानीहरूलाई गरायो होला। तर त्यही हो, नानीहरू अब सिक्दै जान्छ, स्कुलको कुरो हुन्छ, स्कुलमा गर्दै पढ्दै कहाँ जान्छन्, पर्याप्त त छैन अहिले, गराइन्छ जान्छ होइन, सिक्दै जान्छ। त्यो भएको हुनाले हामीसँग अहिले नानीहरू 50-60 चाहिँ छ, 50-60 जना चाहिँ नानीहरू हुन्छ।
र जुन तपाईँले अघि भन्नुभयो जुन चाहिँ अक्षरको कुरा है, तपाईँले पढाउनुहुन्छ भन्नुभयो, त्यसमा चाहिँ नानीहरूले कस्तो प्रकारको अहिले तालिम लिइरहेको छ?
हजुर हजुर हजुर, एकदम नै नानीहरूको विशेष चाहिँ नानीहरूको कोसिस, उनीहरू एकदम इन्ट्रेस्टेड भएर जागरुकता भएर कोसिस गर्ने राम्रो छ, नानीहरूले सिक्दैछन्। विशेष गरेर भाषा लिपि भन्दा पनि हाम्रो त्यो डान्स, चण्डी नाच भन्छ अथवा चण्डी भन्नाले चाहिँ अर्को अब हिन्दूकोमा जाने चण्डी अर्कै छ, तर हाम्रो चाहिँ त्यो सिल्ली डान्समा पनि सबैभन्दा चाहिँ इन्ट्रेस्टेड चाहिँ डान्समा नानीहरू छन्, गरिरहेछ
माने अब सिली डान्सको उद्देश्य चाहिँ शिव र पार्वतीलाई खुसी पार्नुको लागि हो।
एकदम। र नभएर एउटा राईको पहिचान पनि हो। राईले चाहिँ अब संस्कृति भन्दाखेरि के चाहिँ देखाउने हाम्रो राईको छैन। जस्तै अरू जातको हेरौँ, सबै जातको छ, जस्तो रोदी भन्छ गुरुङको छ, अब त्यो डम्फु भन्छ नि, त्यो अब जस्तो तामाङहरूको छ, हरेक जातको छ नि। त्यसै हाम्रो राईको त छैन भन्दा के देखाउने भन्दाखेरि चाहिँ हाम्रो त्यही सिल्ली भनेको चाहिँ चण्डी नाच हामीले अब परापूर्वबाट
जुन तपाईँहरूले यो सिली डान्स गर्दाखेरि अब त्यो तपाईँको झ्याम्टा हुन्छ है, तपाईँको यो ढोल हुन्छ है, त्यो चाहिँ किन बजाएको?
हजुर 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 हजुर। त्यो चाहिँ एउटा हाम्रो खास केन सङ फुक, ढोललाई चाहिँ केन सङ फुक भन्छ। केन भनेको बुङबुङ बजाइन्छ, आवाज आयो नि केन, सुङ भनेको दाउरा भयो, फुक भनेको चाहिँ बजाउनु होइन। त्यो चाहिँ अब एउटा पहिला पहिला अब हाम्रो बाजे बोजूले भन्थे ढोल बजाउनुको अर्थ चाहिँ अलिकति सिमे भूमि धरती मातालाई पनि उठाउनुपर्छ अरे क्या, मतलब त्यो निदाएको हुन्छ कि त्यो हामी जान्दैनौँ, तर बजाउँदाखेरि चाहिँ उहाँहरू पनि हुनुहुन्छ। अब त्यसै गरेर फेरि हाम्रो पारुहाङ सुम्निमा चाहिँ अब कहाँ हुनुहुन्छ र आकाशमा हुनुहुन्छ अरे, उहाँहरूलाई बोलाउने आवाज गरेर अनि रमाकेन भन्छ झ्याम्टा, त्यो दुइटैको ताल बजाएर चाहिँ हामीले त्यसरी उहाँहरूलाई चाहिँ देखाउने आज हामी यसो गर्दैछौँ है हाम्रो होइन पुर्खाहरू, यहाँहरूले हामीलाई आशीर्वाद दिनुहोस् भनेर चाहिँ त्यो बजाउनु आवाज दिने एउटा काम गरेको रहेछ जस्तो लाग्छ। र भनेको पनि छ हाम्रो पुर्खाहरूले त्यो हो भनेर।
हजुरको शुभ नाम?
मेरो नाम राजेन थुलुङ राई।
र हजुरले जुन यो सिली डान्समा जुन यो यसलाई के भन्छ?
यसलाई क्यानै भन्छ हाम्रो।
ए, अन्त यो चाहिँ तपाईँ आफूले बनाउनु भएको?
हजुर, म आफैले नै।
यो बनाउनु के तपाईँले कसैकोबाट सिक्नु भएको कि या तपाईँको आफू नै तपाईँले बनाउनु भएको यो?
यो मेरो चाहिँ गुरु चाहिँ उहीँ हाम्रो मोहन हुनुहुन्छ, सँगै हुनुहुन्छ, उहाँकोबाट मैले यो प्रेरणा पाएर
र यो बनाउनु कति टाइम लाग्यो तपाईँलाई?
यो बनाउनु त म्याक्सिमम् 15 दिन जस्तो लाग्छ। पहिला अब यो मुढा हुन्छ है, ठुलो रुखको मुढा हुन्छ, यसको बिरुवै हुन्छ।
15 दिन जस्तै लाग्यो।
यसलाई चाहिँ अब पहिला गोलो बनाइन्छ, गोलो कम्पास लगाएर यसलाई गोलो बनायो, त्यहाँदेखि यसलाई पहिला खुर्क्यो, पहिला चिलो बनायो, त्यहाँदेखि माथि यसलाई फेरि त्यो ड्रिलहरूले खोप्नु पऱ्यो, 3-4वटा दुलो बनाउनु पऱ्यो, ड्रिल पुरा होल छेड्नु पऱ्यो, त्यहाँदेखि लामो एउटा उयो हुन्छ बटाली जस्तो, त्यसले खोपेर चाहिँ यसलाई यसको आकारमा ल्याउनु पऱ्यो।
र तपाईँले अहिलेसम्म कतिवटा बनाइसक्नुभयो?
3 पाइलीको यसलाई 5वटा जस्तो बनाइसकेँ मैले। म चाहिँ के भन्छु भने म एउटा खम्बु राई हो, किन आफ्नो संस्कृति छ, परम्परा छ, हाम्रो भाषा छ आफ्नो, होइन? म गर्व गर्छु, होइन? त्यसले गर्दाखेरि मैले चाहिँ के गर्नु, अब यो किन्नु हतपत पाउँदैन, कहीँ बजारतिर पनि पाउँदैन। त्यही कारण मैले बनाउँदा चाहिँ मैले क्षेत्र क्षेत्रमा मैले चाहिँ सबैलाई एउटा एउटा चाहिँ दिने त्यो म कोसिस गरेको छु। अब हालैमा यहाँ तब्बर एकजना यहाँ बेचिनु भएको छ। र अरूलाई पनि अब कसैलाई चाहियो भने मबाट एउटा यो चाहिँ सम्पर्क राख्नु सक्नुहुन्छ।
हजुर,
यो ताङखरेबुङ हो।
यतापट्टिको
यो चाहिँ मचुङ्गा।
मचुङ्गा। अच्छा, यो तपाईँ आफैले बनाउनु भएको?
होइन, मैले हजुर,
ए, तपाईँले बनाउनु भएको होइन। यो चाहिँ तपाईँ बजाउनु सक्नुहुन्छ?
बजाउन सक्छु।
यसको चाहिँ अब यस्तै टाइममा कोही प्रोग्राम हुँदाखेरि नै अब बजाइन्छ है।
मतलब नृत्यतिर पनि प्रयोग गरिन्छ।
अब गर्नु सकिन्छ गर्दाखेरि चाहिँ अब यसबाट चाहिँ अब धेरै खालकै अब गीतहरू निकै आउँछ यसबाट। तर अब बुझ्नुमा चाहिँ पऱ्यो है, अब कोही उसमा आउँछ है, यस समेलातिर आउँछ गाउनु, यसबाट गीतहरू चाहिँ यसैबाट निकालिन्छ।
र यो जुन तपाईँले बजाउनु भयो नि, यो के तपाईँले तालमा बजाउनु भयो नि अघि, यो के के तालमा चाहिँ बजाउनु भयो तपाईँले?
हजुर, यो चाहिँ चुड्के। हजुर, त यसको चाहिँ अब अलिकति अब जिब्रो सास हातैले नै अब यसको चाहिँ सब कुछ लिनु पर्यो।
हामी राई पनि रहेछौँ दार्जिलिङ अथवा 4 जात 36 वर्णभित्र। अनि हाम्रो एउटा भाषा, लिपि, संस्कृति, संस्कार इत्यादि इत्यादि कुराहरू छन्। यो मध्ये हामी भाषाको पनि कुरा आयो। भाषामा यहाँ झारा किराबाच्यौ सेवा अर्थात् सम्पूर्ण राई दाजुभाइदेखि लिएर सम्पूर्ण बाहिरको दाजुभाइलाई पनि नमस्कार अथवा बिन्ती भनेको छ। र यसमा चाहिँ अब हाम्रो अलिकति हप्तामा क्या 6 दिनभित्र 7 दिनभित्र के के हुन्छ त्यो हप्ताको नामहरू। नामलेन भनेको चाहिँ के रहेछ नानीलाई याद छ होइन? नामलेन खोइ त, नामलेन आइतबार, लाडिपलेन सोमबार, खामलेन मंगलबार, साक्मुलेन बुधबार, पारुलेन बिहिबार, रुवालेन शुक्रबार र अन्तमा सावालेन शनिबार। स्मरण रहोस् हाम्रो दाजुहरूलाई पनि है, बुबुहरूलाई पनि यो चाहिँ याद गर्नुहोस्। हाम्रो हप्ताभित्रको कुरा आयो होइन। जस्तो नामलेन, लाडिपलेन, खामलेन, साक्मुलेन, पारुलेन, रुवालेन र सावालेन 6 दिनभित्र आइतबारदेखि लिएर फेरि शनिबारसम्म।
सेवानी, हजुरको शुभ नाम?
सेवान्ने। मेरो चन्द्रमणि राई।
हजुर कहाँ निवासी हुनुहुन्छ?
म बनसबेग चिया बगानको हो।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ हरिप्रसाद राई हो। मेरो ठेगाना चाहिँ तकबर चौथे बियोग हो। यदि अब हाम्रो संस्कृति बचाउनु हो भने, किराँतको एउटा संस्कृति बचाउनु हो भने यसलाई हामीले एकदम अपग्रेड अघि नै बढाएर लानुपर्छ। यो अब जस्तै मानिलिउँ एउटा सानो कविता जस्तो एउटा बिन्दु बिन्दुले सिन्धु भरिन्छ भने जस्तै हामीले यस्तो सानसानो कार्यक्रम गरेर यसलाई ठुलो बनाउन हामी सक्छौँ र यसलाई हामीले अझै एउटा बृहत मात्रामा अझै यहाँ मात्रै नभएर यसद्वारा शाखा प्रशाखामा पनि हामीले पुर्याउन सक्यौँ भने सायद त्यो हामीले जुन चाहिँ सपना छ त्यो सायद सफल हुन्छ जस्तो लाग्छ मलाई।
हुन त अब यो हाम्रो किराँती खम्बु राई सांस्कृतिक संस्थान बहुत पुरानो संस्था हो र हाम्रो शाखाबाट 1998मा अनि हाम्रो राईहरूको खम्बु राईहरूको चाहिँ अब पहिलादेखि हाम्रो पिता पुर्खाले भन्ने गर्थ्यो, ठुला बडाले, कि हाम्रो सबै छ, भाषा, लिपि, संस्कृति, वेशभूषा अनि यो नाचगानहरू छ भन्ने मात्र सुनिन्थ्यो। तर अब हामीले नेपालतिर जस्तो सिक्किमतिर मात्रै हामीले यस्तो खालको हेर्नु पाउँथ्यौँ। तर हाम्रो गाउँघरको नानीहरूले, हाम्रो सन्तानहरूले यो डान्स अहिले पनि देखेको छैन। र हामी बनसेकबाट यहाँनिर डान्स सिकाउने रहेछ भनेर नानीहरू एकदम इन्ट्रेस्टेड भएर यहाँ हामीले 7जना 8जना जस्तो हामीले लिएर आएको, 8जना लिएको छौँ। र उनीहरू एकदमै इच्छुक छ डान्स सिक्नु लागि। र अब यिनीहरूलाई तालिम गराएर हामी फेरि गाउँमा लगेर अन्य नानीहरूलाई पनि सिकाएर यसलाई गाउँ गाउँमा जस्तो शाखा शाखामा यो डान्स चाहिँ सिकाउने। अनि यो बाजागाजा जस्तो हाम्रो केन छ, अनि यो केन पनि बजाउन यहाँ नानीहरू धेरै सिकिसक्यो आजै आएर। र हामीले सबैले हामीले शाखाले जस्तो यहाँ हामीले क्षेत्रीय समिति खोलेको छ टकभर भेलीमा, यो क्षेत्रीय समितिलाई हामी एकदमै सपोर्ट गर्छौँ, एकदम मनभित्रबाट नै सपोर्ट गरेर। अझै अब यहाँनिर हाम्रो मन्जिल भाइ छ, मन्जिल भाइले यहाँनिर धेरै कुरा गर्ने उहाँले अठोट गर्नुभएको छ र उहाँलाई हामी हमेसा साथ दिन्छौँ। जहिले पनि उहाँले बोलाउनुहुन्छ हामीलाई, केही सपोर्ट माग्नुहुन्छ, हामी तयारी छौँ।
राईलाई चाहिँ किरावा भन्दो रहेछ है, यो चाहिँ याद गरौँ है। हाम्रो बाँगा छुनाहरूले खम्बु राई त राई हो, तर राईभित्र खम्बुहरू त थुप्रै हुन्छ नि, त्योभित्र किरावा चाहिँ हामी राई पर्दो रहेछौँ। अनि त्यस्तै अब हामीले भातलाई के भन्दो रहेछौँ अलिकति लेखिदिउँ होइन, नेपालीमा लेख्नु भात, कोक माने त फेन्टा होइन, फेरि अङ्ग्रेजीमा कोक होइन कि, खान, तरकारी लेखौँ होइन, तरकारी। अब त्यस्तै गरेर मासी, मासी भने दाल है, छिटो छिटो क्या, किन भन्दाखेरि हाम्रो मिडियाहरूको टाइम नभएको हुनाले मोटामोटी यस्तै यस्तै गरेर हामीलाई भाषा सबै आउँछ, सबै भाषा छ हाम्रो, अनेका छ, थुप्रै छ, जन्मदेखि मृत्युसम्म हाम्रो भाषैबाट हुन्छ। तर मोटामोटी भात अब खान यस्तै यस्तैहरू होइन। अब अर्को कुरो हामीलाई झन् दैनिक उपभोग चाहिने के हो भने युम, युम माने चाहिँ के होला? नलेख्नु है। त्यसो भए बिरोसी भनेको हो, यो त झन् राम्रो पो हो नि त।
खोर्सानी।
ल यस्तै यस्तै कुरोहरू छ, विविध कुराहरू, यो कुरो हामी सबैलाई आउँछ।
विभिन्न कुरा एउटा हुनसक्छ। र अहिले जस्तै मान्यौँ भर्खरै हामीले यहाँ एउटा अफिस खोलिएको छ, योद्वारा अब एउटा प्रचार प्रसार हुँदैछ र हाम्रो एउटा मिटिङ जस्तो हुन्छ, एउटा सरसल्लाह हुँदैछ। यो शाखा शाखामा गएर, प्रशाखा शाखामा गएर यो डल्लो सम्पूर्ण एउटा पहाडमै यसलाई एउटा हामीले कार्यरत गराउने, एउटा हाम्रो खम्बु राईलाई अलिकति उचाल्ने हामीले एउटा प्रयास गर्ने हामीले एउटा सरसल्लाह गर्दैछौँ। र जस्तै मानिलिउँ हाम्रो अब यो एउटा कतिवटा कुरो एउटा हुनसक्छ। जस्तै मानिलिउँ कसैले मगर समाज गर्छ, मगर संस्था गर्छ, कसैले तामाङ संस्था गर्छ। तर हाम्रो किराँतीको चाहिँ कस्तो छ भने तपाईँको किराँतीकोबाट तर्फबाट चाहिँ हाम्रो विभिन्न संस्था गरे पनि, विभिन्न जातपात गरे पनि हाम्रो गोल चाहिँ एउटै हुनुपर्छ, गोल पोस्ट चाहिँ एउटै हुनुपर्छ। त्यसलाई चाहिँ हामीले एउटा भुल्नु हुँदैन भन्ने हामी एउटा प्रत्येकलाई हामी एउटा शुभ सन्देशहरू हामी दिँदैछौँ।
हाम्रो सिल्ली माने यो सिल्ली चाहिँ नारवा सिल्ली भन्छ चराचुरुङ्गी, त्यो मध्ये चाहिँ हाम्रो ट्रायङ्गल सिल्ली छ। ट्रायङ्गल सिल्ली भन्छ, मावा सिल्ली भन्छौँ हामी त्यसलाई चाहिँ। हामीले नेपालीमा के भन्छौँ होला, त्यो कालो चरा हुन्छ नि, त्यसलाई चाहिँ अब त्यो हामीले मावा भन्छौँ, कल्चुरा, त्यसको नकल गरेको ल विषय त्यो एउटै सिल्ली मात्रै।